राष्ट्रिय परीक्षा बोर्डले आजदेखि एसईई को मूल्याङ्कन रुजु गर्ने। गएको 24 घण्टामा देशभर 2237 जना कोरोना संक्रमित थपिए, थप 18 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 10 दिन निषेधाज्ञा थप। गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। के के भयो निर्णय, यसको बारेमा पुरै जानकारी। लुम्बिनीमा एमालेमाथि लाग्यो सांसद अपहरणको आरोप। खोप र आर्थिक पुनरुत्थान सँगसँगै लैजाने अर्थमन्त्री जनार्दन शर्माको भनाई। महन्त ठाकुरको रिटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। निर्मला पन्तको हत्याका दोषी चाँडो पत्ता लगाउन माग गर्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र। डाक्टरको प्रमाणपत्र किर्ते गरेको आरोपमा एक युवक पक्राउ। नेपाल एयरलाइन्सलाई निजीकरण नगर्न अल्पकालीन आदेश जारी। टिकटकमा प्रधानमन्त्री र राष्ट्रपतिको आपत्तिजनक भिडियो बनाएको आरोपमा एकजना पक्राउ। विद्युत प्राधिकरणको नाफा आधा घट्यो, फेरि बढ्यो चुहावट। सेयर बजारमा नयाँ रेकर्ड कायम। परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा। कुन कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। अमेरिकालाई अर्को मुलुकलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने हामी सिकाउँछौँ भन्दै चीनको धारणा। र नेपाली फुटबलका प्रशिक्षक अल मुतायरीको राजीनामा प्रकरणमा आफू दोषी देखिए राजीनामा दिन तयार रहेको एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङको स्पष्टीकरण। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ, पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचारहरू सुरु गरौँ एसईई को मूल्याङ्कन रुजु गरिने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले आजदेखि एसईई को मूल्याङ्कन रुजु गर्दैछ। आइतबारसम्म पर्सा र रौतहट बाहेक सबै जिल्लाको मूल्याङ्कन नतिजा नियन्त्रण कार्यालयमा प्राप्त भएको बोर्डले जनाएको छ। बाँकी दुई जिल्लाको मूल्याङ्कन पनि आउने क्रममा रहेकाले आजदेखि प्राप्त मूल्याङ्कन रुजु एवं तालिकीकरणको काम सुरु भएको एसईई परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। सबै मूल्याङ्कन आएकाले अब रुजु तथा टेबुलेसन गर्ने काम हामी सुरु गर्दैछौँ, उहाँले भन्नुभएको छ। परीक्षा बोर्डले विद्यार्थीको मूल्याङ्कन नतिजाको हार्ड कपी र सफ्ट कपी असारभित्र परीक्षा नियन्त्रण कार्यालयमा पठाइसक्न शिक्षा विकास समन्वय इकाइलाई निर्देशन दिएको भए पनि प्राकृतिक विपत्ति लगायतका कारणले तोकिएको समयमा आइपुगेको थिएन। भौतिक रूपमा एसईई हुन नसक्ने भएपछि बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 ल्याउँदै आन्तरिक मूल्याङ्कन गर्ने निर्णय गरेको थियो। गएको 24 घण्टामा नेपालमा 2237 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,834 नमुना परीक्षण मध्ये पीसीआरबाट 1539 जना र एन्टिजेन परीक्षणबाट 698 जना गरी 2237 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ भने 2050 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,779 पुगेको छ। तीमध्ये 9,713 जनाको मृत्यु भएको छ भने 24,584 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा रहेका 2,680 जना मध्ये 666 जनाको आइसियु र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। मन्त्रालयका अनुसार प्रदेश 1मा 394, प्रदेश 2मा 66 तथा बागमती प्रदेशमा 695 जना संक्रमित थपिएका छन्। यस्तै गण्डकीमा 232, लुम्बिनीमा 107, कर्णालीमा 26 र सुदूरपश्चिम प्रदेशमा 19 जना कोरोना भाइरसका संक्रमित थपिएको जनाइएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप गरिएको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको आदेश अवधि आइतबार सकिएपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले थप 10 दिन निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञाको नियममा भने कुनै परिवर्तन नभएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ। सिंहदरबारमा भएको बैठकमा आन्तरिक सुरक्षा चुनौतीका विविध विषयमाथि छलफल भएको छ। बैठकमा गृह सचिव महेश्वर नेउपाने, नेपाली सेनाका रथी प्रभुराम शर्मा, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी, मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख फणिन्द्रमणि पोखरेल लगायत उपस्थित रहनु भएको थियो। बैठकमा कोभिड-19 भाइरसको सम्भावित तेस्रो लहरको संक्रमण रोकथाम तथा नियन्त्रणमा गृह प्रशासनले खेल्नुपर्ने भूमिकाको बारेमा पनि छलफल भएको छ। सहभागी एक अधिकारीका अनुसार स्वास्थ्य सामग्रीको सहज व्यवस्थापन तथा कालोबजारी नियन्त्रणमा प्रहरीले ध्यान केन्द्रित गर्ने पनि निर्णय भएको छ। साथै बाढी पहिरो सहितका प्राकृतिक प्रकोपमा परेका नागरिकको राहत, उद्धार तथा सहायताबारे पनि छलफल भएको बताइएको छ। लुम्बिनी प्रदेशसभा सदस्य परमती ढेङ्गा मगर सम्पर्कमा नभएको उहाँको पार्टी जनता समाजवादी पार्टीले बताएको छ। केही दिनदेखि जनता समाजवादी पार्टीका सांसद कपिलवस्तुको तौली हवा स्थित एक होटलमा बस्दै आउनु भएको थियो। तर उहाँ आइतबार बिहान 11:30 बजेदेखि पार्टीको सम्पर्कमा नरहेको संसदीय दलका नेता सहसराम यादवले बताउनुभयो। गत असार 31 गते सांसद ढेङ्गाले एमाले नेताहरूले आफूलाई कति पैसा चाहिन्छ लिनुहोस्, मन्त्री पनि बन्नुहोस् भनेर बारम्बार फोन मार्फत अफर गरेको तर अस्वीकार गरेको भनी कंग्रेस संसदीय दलको कार्यालयमा सबै नेता सामु जानकारी गराएको नेता यादवले बताउनुभयो। पार्टीका नेताहरूले पटक पटक फोन सम्पर्क गर्दा रिसिभ भएको छैन। यादवले भन्नुभयो, उहाँलाई नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बद्ध व्यक्तिले अपहरण गरेको र मन्त्री बनाउन थालिएको सूचना आएको छ। उहाँको खोजीका लागि म प्रहरीमा उजुरी दिन कपिलवस्तुबाट बुटवल गएको छु, उहाँको भनाइ छ। जसपा प्रदेश समितिका एक नेताले भने सांसद ढेङ्गालाई 80 लाख रुपियाँ दिने र मन्त्री बनाउन अपहरण गरिएको आरोप लगाउनुभयो। ढेङ्गा पाल्पा जिल्लाबाट समानुपातिक कोटाबाट प्रदेशसभामा निर्वाचित हुनुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीबाट अर्थतन्त्रलाई बचाउन खोपसँगै आर्थिक पुनरुत्थानका कार्यक्रम समेत सँगसँगै लैजाने बताउनु भएको छ। कोभिड महामारीबाट थलिएको अर्थतन्त्रलाई पुनर्जीवन दिन राष्ट्रिय सहमति भने हुनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय सहमति बिना राष्ट्रिय सङ्कटबाट मुक्ति पाउन गाह्रो हुने भन्दै उहाँले सबै रचनात्मक सुझाव आत्मसात गरी अगाडि बढ्ने बताउनुभयो। काठमाडौँमा आइतबार पूर्व अर्थमन्त्रीहरूसँगको छलफलमा मन्त्री शर्माले तत्कालका लागि सरकारको प्राथमिकतामा रहेको खोप अभियानमा नै केन्द्रित गरिने बताउनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले यस विषयमा दुवै पक्षलाई साउन 15 गते छलफलका लागि बोलाएको छ। यस्तै निर्वाचन आयोगको निर्णयको सकल प्रति पनि मगाएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवादमा साउन 31 गते सबै कार्यकारिणी समिति सदस्यलाई उपस्थित हुन आदेश दिएको छ। तर जसपाका दुई अध्यक्षमध्ये एक महन्त ठाकुरले निर्वाचन आयोगले हेड काउन्टका आधारमा गर्न लागेको आधिकारिकता विवाद निरूपण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। तर सर्वोच्चले कार्यकारिणी समितिको शनाखतको आधारमा विवाद निरूपण गर्ने निर्वाचन आयोगको निर्णय रोक्न अस्वीकार गरेको हो। 3 वर्षअघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तलाई न्यायको माग गर्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र पठाइएको छ। निर्मलाका बुबा यज्ञराज पन्त र कान्छी आमा लक्ष्मी पन्तले आइतबार कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे मार्फत प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले 3 वर्षसम्म छोरीको बलात्कारपछि हत्या गर्ने व्यक्तिको पहिचान हुन नसकेकाले चाँडै दोषी पत्ता लगाएर कानुनको कठघरामा उभ्याउन माग गरेका छन्। ज्ञापन पत्र बुझाउँदै निर्मलाका बुबा गेराजले न्याय पाउने आशा मरिसकेको भए पनि हालै नयाँ सरकार आएकाले झिनो आशा झैँ बाँकी रहेको उल्लेख गर्नुभयो। ज्ञापन पत्र बुझाउनु अघि आइतबार निर्मलाको तेस्रो पुण्यतिथिमा महेन्द्रनगर बजारमा मौन र्याली निकालेर श्रद्धाञ्जली दिइएको थियो। ज्ञापन पत्र बुझाउने र श्रद्धाञ्जली र्यालीमा निर्मलाकी आमा दुर्गा देवी भने देखिनु भएको थिएन। डाक्टरको प्रमाणपत्र किर्ते गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 2 का 36 वर्षीय विजय श्याम रञ्जित रहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले रञ्जितलाई काठमाडौँको महाराजगञ्जबाट आइतबार बिहान 9:30 बजे पक्राउ गरेको जनाएको छ। उनले नेपाल मेडिकल काउन्सिलको स्थायी दर्ता प्रमाणपत्र नम्बर 10-855 को प्रमाणपत्रमा काउन्सिलको छाप लगाई रजिस्टरको दस्तखत किर्ते गरेको प्रहरीको दावी छ। प्रहरीले उनलाई लिखत सम्बन्धी कसुरमा अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको बताइएको छ। सर्वोच्च अदालतले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सलाई निजीकरण गर्ने सम्बन्धी काम अगाडि नबढाउन सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण कार्य जे जस्तो अवस्थामा छ सोही अवस्थामा राख्न, निजीकरणका सम्बन्धमा कुनै पनि निर्णय नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको हो। निगमको निजीकरण गर्न लागि भन्दै नेपालका लागि नेपाली पार्टीका तर्फबाट आतिश कार्कीले सर्वोच्चमा रिट दिनुभएको थियो। उक्त रिटमा सुनवाई गर्दै न्यायाधीश रेग्मीको इजलासले निगमको निजीकरण प्रक्रिया रोक्ने विषयमा अन्तरिम आदेशका लागि साउन 25 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। नेपाल वायु सेवा निगमले हालै निगमलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्ने प्रक्रिया अगाडि बढाएको छ, तर यसको विरोध हुँदै आएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको आपत्तिजनक भिडियो टिकटकमा अपलोड गरिएको अभियोगमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाले मेचीनगर 6 बर्मेलीबाट 35 वर्षीय सोमप्रसाद घिमिरेलाई पक्राउ गरेको साइबर ब्युरोका एसएसपी नवीन अर्यालले बताउनुभयो। सम्माननीय ज्यूको आपत्तिजनक भिडियो बनाउनेको खोजी गरिरहेका थियौँ। झापामा लोकेसन देखिएपछि पक्राउ गरेर पठाउन भनेका छौँ। उहाँले भन्नुभयो, त्यही आधारमा काठमाडौँ ल्याएर अनुसन्धानका लागि 7 दिन म्याद थप गरेका छौँ। घिमिरे विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुरमा छानबिन हुने प्रहरीले जनाएको छ। गत आर्थिक वर्ष 2077-78मा नेपाल विद्युत प्राधिकरणको नाफा दोब्बरले घटेको छ। गत वर्ष 11 अर्ब 6 करोड नाफा कमाएको प्राधिकरणले गत आर्थिक वर्ष 2077-78मा नाफा 5 अर्बमा झर्ने अनुमान गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चुहावट बढ्दा नाफामा असर परेको बताउनुभयो। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाललाई प्राधिकरणमा स्वागत गर्दै शाक्यले सुक्खा मौसममा प्राधिकरणका आयोजनाहरूबाट उत्पादन घटेको कारण पनि नाफा खुम्चिएको बताउनुभयो। आन्तरिक उत्पादन घटेका कारण भारतबाट हुने विद्युत आयात बढेको र महामारीका कारण मिटर रिडिङ पनि प्रभावित भएकाले नाफा खुम्चिएको शाक्यको स्पष्टीकरण रहेको थियो। प्राधिकरणले गत आर्थिक वर्षसम्म 4 अर्ब 87 करोड रुपैयाँ सञ्चित नाफा कमाएको थियो। सरकारले आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपैयाँ अपलेखन गरिदिएपछि घाटामा गइरहेको थियो। आर्थिक वर्ष 2072-73मा 34 अर्ब 61 करोड रहेको सञ्चित घाटालाई त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर घटाउँदै प्राधिकरण सञ्चित मुनाफामा आइसकेको छ। शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारको दिन 54.31 अङ्कले बढेको बजारमा परिसूचक 3058.63 अङ्कमा पुगेको हो। यसअघि नेप्से परिसूचक 3032 अङ्कसम्म पुगेको थियो। नेप्से परिसूचकमा नयाँ रेकर्ड कायम भएको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियारले बताउनु भएको छ। बजारमा नयाँ उत्साह छाएको छ। नेप्सेले नयाँ रेकर्ड बनाएको छ। अध्यक्ष रौनियारले भन्नुभयो, दोहोरो अङ्कले बढेको बजारमा कारोबार रकममा पनि निकै उत्साह देखिएको उहाँले बताउनुभयो। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये 11वटा उपसमूहको सेयर मूल्य बढेको देखिएको छ। त्यस्तै 14 कम्पनीको सेयर मूल्य 5%ले बढेको थियो। आइतबार नेपाल बैंकको सबैभन्दा धेरै 49 करोड 97 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। ग्लोबल आइएमई बैंकको 49 करोड 94 लाख, एनसीसी बैंकको 34 करोड 78 लाख, अरुण कावेली पावरको 34 करोड 2 लाख र एनआइसी एसिया बैंकको 33 करोड 80 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको जनाइएको छ। आइतबार Vishal Bazaar company, Gandhi group power, support micro finance, Radhi Bidyut, Panchakanya my hydro, Joshi hydro, universal power, Kalika power र हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य 10%ले बढेको थियो। यस्तै सोही दिन ब्याङ्किङ उपसमूह सबैभन्दा धेरै 3.43%ले बढेको छ। कुल 223 कम्पनीको 4 करोड 41 लाख कित्ता सेयर 14,670 कित्ता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकम 14 अर्ब 30 करोड 23 लाखभन्दा धेरै रहेको थियो। आइतबार 136 कम्पनीको सेयर मूल्य बढ्दा 7 कम्पनीको सेयर मूल्य भने स्थिर रह्यो भने 40 कम्पनीको सेयर घटेको थियो। चिनिया विदेश मन्त्री वाङ यीले कुनै पनि मुलुक अर्को मुलुकभन्दा श्रेष्ठ नरहेको र चीनले त्यस्तो सोच्ने कुनै पनि मुलुकलाई स्वीकार नगर्ने बताएका छन्। आइतबारदेखि अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमनको चीन भ्रमण हुनुपूर्व शनिबार चिनिया विदेश मन्त्रीले यस्तो बताएका हुन्। यसअघि नै चीनले पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रोस समेत धेरै अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाइसकेको छ। सिचुवान प्रान्तको चेन्दु सहरमा चीन पाकिस्तानका विदेश मन्त्रीसँगको रणनीतिक वार्ताको क्रममा वाङ यीले यस्तो बताएका हुन्। अमेरिकाले अर्को मुलुकलाई समान रूपमा कस्तो व्यवहार गर्नुपर्छ भन्ने अझैसम्म थाहा छैन भने अन्तर्राष्ट्रिय समुदायसहित चीनले उसलाई सिकाउने जिम्मेवारी लिनुपर्छ उनले भनेका छन्। यसअघि गत शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिका चीनलाई पाठ सिकाउन वा आन्तरिक मामिलामा हस्तक्षेप गर्न योग्य नरहेको बताएका हुन्। यस्तै उसले बलियो अवस्थामा रहेर चीनसँग सम्झौता गर्न पनि नसक्ने लिजियानले बताएका छन्। र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङले आफ्नो कारण राजीनामा दिने निर्णयमा पुगेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको घोषणाप्रति आश्चर्य व्यक्त गरेका छन्। मुख्य प्रशिक्षक अल मुताइरीले आइतबार फेसबुक मार्फत नेम्वाङका कारण प्रशिक्षकबाट राजीनामा दिने निर्णयमा पुगेको घोषणा गरेका थिए, तर नेम्वाङले भने यसप्रति आश्चर्य व्यक्त गरेका छन्। पछिल्लो समय प्रशिक्षकसँग आफ्नो संवाद नै नभएको उनले बताएका छन्। यद्यपि 8-10 दिन अघि खेलाडी मात्र होइन, खेलसँग सम्बन्धित पदाधिकारीहरूको मानसिकता परिवर्तन हुनुपर्छ भन्ने प्रशिक्षकको अभिव्यक्तिलाई लिएर आफूले स्पष्टीकरण सोध्नु पर्छ भनेर महासचिवलाई भनेको उनले स्वीकार गरेका छन्। एक दिनपछि सोद्धा महासचिवले अबदेखि त्यस्तो हुँदैन भनेर भन्नुभयो। मैले त्यही विश्वास गरेँ। उहाँले भन्नुभयो, यो बाहेक केही भएको छैन। प्रशिक्षकले राजीनामा प्रकरणबारे एन्फाले समिति बनाएर छानबिन गर्नुपर्ने उनको भनाइ छ। म दोषी देखिएँ भने फुटबल सङ्घबाट राजीनामा दिन तयार छु, उनले भनेका छन्। अरू दोषी देखिए भागीदार हुनुपर्छ, उहाँको भनाइरहेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।